बुर्तिबाङ अस्पतालको यो 50 शैय्याको स्तरोन्नति भएकोमा र यो अस्पतालको उद्घाटन कार्यक्रमको अध्यक्षजी एवं यस ढोरपाटन नगरपालिकाका कार्यवाहक मेयरज्यू, मञ्चमा रहनुभएका गण्डकी प्रदेश सरकारका माननीय मन्त्रीजी, माननीय सदस्यज्यूहरू, विभिन्न पालिकाबाट आउनुभएका प्रमुख, उपप्रमुख, नगरपालिकाका मेयरज्यूहरू लगायत मञ्चमा रहनुहुने राजनीतिक दलका प्रतिनिधि र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण पश्चिम बागलुङ अर्थात् बुर्तिबाङ क्षेत्रका आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू सबैलाई मेरो नमस्कार, जय नेपाल। म तपाईँहरू सबैलाई बधाई दिन चाहन्छु कि आज लामो समयदेखि तपाईँहरूले प्रतीक्षा गर्नुभएको आफ्नै गाउँ टोलमा, आफ्नै सहरमा एउटा स्तर उन्नति अस्पतालको जुन करिब परिकल्पना थियो त्यसको आज करिब करिब पुरा भएको छ। त्यसकारण तपाईँहरू सबैलाई म बधाई दिन पनि चाहन्छु। र यो अस्पताल कसरी स्थापना भयो, यसमा के के समस्याहरू आइलागे, म त्यतातिर धेरै जान चाहन्न। यो अस्पताललाई 15 शैय्याबाट 50 शैय्यामा स्तरोन्नति गर्नका लागि सहयोग गर्नुहुने, आफ्नो आवाज उठाउनुहुने सम्पूर्ण राजनैतिक दलका साथीहरू, पालिकाका प्रमुखज्यूहरू, मेयरज्यूहरू, गण्डकी प्रदेश सभाका माननीय सदस्यहरू सबैलाई म मेरो तर्फबाट हार्दिक धन्यवाद पनि दिन चाहन्छु। किनकि यो आवश्यकता पूर्ति गर्नको लागि तपाईँहरूले जसरी गण्डकी सरकारलाई घचघच्याउनु भयो त्यसको लागि सबैको योगदानको लागि म धन्यवाद दिन चाहन्छु। गण्डकी प्रदेशमा अहिले पनि सबै जिल्लामा 50 शैय्याको अस्पताल पुग्न सकेको छैन। ती अस्पतालहरूलाई स्तर उन्नति गरेर 50 शैय्याको एउटा सेवा सुविधा सम्पन्न अस्पताल बनाउनु पर्ने हाम्रो दायित्व छ। त्यो मध्येमा गत वर्ष 4वटा अस्पतालहरू गर्नुपर्ने आवश्यकता देख्यौँ हामीले। हुन त अझै पनि मैले भने कि 7वटा अस्पतालहरूलाई हामीले प्रमोट गर्नुपर्नेछ। गत सबै एकैचोटि गर्न नसक्ने हुनाले गत वर्ष मैले 4वटा अस्पताल मध्ये गर्न सकिने अस्पतालहरू छान्नुपर्ने अवस्था थियो। मलाई लाग्यो, म गत वर्ष ढोरपाटनसम्म पुगेका थिएँ। तपाईँहरूको यो पश्चिम क्षेत्रको भौगोलिक अवस्थिति, यहाँको जनताको जीवनस्तर र यहाँबाट स्वास्थ्यको पहुँचको लागि पर्ने आवश्यकता, त्यसलाई हेरेपछि पहिला त मैले दमौली र मध्यबिन्दु अस्पताललाई स्तरोन्नति गर्ने मेरो सोच थियो, किनकि बढीभन्दा बढी जनताहरूले लाभान्वित हुने यहाँको तुलनामा ती अस्पतालहरू हुन्। तथापि मैले गत वर्ष यता आइसकेपछि मलाई लाग्यो कि दमौलीका मान्छेहरू, दमौली अस्पतालमा सेवा लिने मान्छेहरू एक घन्टा हिँडे भने, एक घन्टाको ट्राभल गरे भने पोखरामा एउटा स्तरीय सुविधा सम्पन्न अस्पताल आउन सक्छन्। त्यस्तै मध्यबिन्दु कावासोतीको अस्पतालमा सेवा सुविधा लिनेहरू पनि एक घन्टा हिँडे भने भरतपुर अस्पतालमा गएर चितवनमा सेवा सुविधा सम्पन्न अस्पताल छ, त्यहाँको सुविधा लिन सक्छन्। तर बुर्तिबाङका मानिसहरूले सेवा सुविधा लिनको लागि अर्को 4 घन्टा चाहिँ नि यहाँबाट पोखरा पुग्न 4 घन्टा 5 घन्टा ट्राभल गर्नुपर्ने अवस्था रह्यो र सबै त्यो पहुँचमा पुग्न सक्ने आर्थिक क्षमता पनि भएन, देखिएन। र यो क्षेत्रमा हामीले जुन एयरलिफ्टिङ गरेर सुत्केरीहरूलाई लैजान्छौँ, अघि नै पनि हाम्रो सचिवजीले भनिसक्नुभयो, हामीले गरेको 71 होइन, 67, 67जना मध्येमा 29 जना यो क्षेत्रको छ। त्यसैले गर्दाखेरि यो क्षेत्रको आवश्यकता बढी हुन्छ भनेर नै मैले पहिलो प्राथमिकतामा नै बुर्तिबाङको यो अस्पताललाई स्तरोन्नति गर्ने भनेर मैले निर्णय गरेको हुँ।
त्यो निर्णय गरिसकेपछि पनि यसलाई कार्यान्वयनमा लैजानको लागि धेरै अप्ठ्याराहरू आइलाग्यो। म त्यो कहानीतिर पनि धेरै जान चाहन्न, अलिकति हाम्रो द्रोणजीले भन्नुभयो। यसमा विशेष पहल चाहिँ नि तपाईँहरूको यहाँको मान अरू सबै मानिएको छ, तर विशेष पहल र यसको लागि धेरै जिम्मेवारीपूर्ण काम चाहिँ नि तपाईँहरूले इलेक्ट गर्नुभएको यहाँको माननीय कि द्रोण कुँवरको छ, त्यो चाहिँ नि मैले भन्नै पर्छ। किनकि जति मैले सङ्घ सरकारसँग यो अस्पताललाई स्तरोन्नति गर्नको लागि सङ्घर्ष गर्नु पर्यो, त्यसमा उहाँले धेरै काम नगरिदिएको भए काठमाडौँ बसेर यति सजिलैले सम्पन्न हुन सक्ने अवस्था पनि थिएन। त्यसको लागि उहाँलाई पनि म मेरो व्यक्तिगत तर्फबाट पनि धन्यवाद दिन चाहन्छु र तपाईँहरूलाई मैले यति कुरा इमान्दारितापूर्वक जनताको अगाडि भनिदिनु पनि पर्छ। अझै पनि मैले यो अस्पताललाई स्तर उन्नति गराउने सवालमा सङ्घ सरकारले गरेको कमिटमेन्ट आज पुरा भएको छैन। सङ्घ सरकारको तर्फबाट जुन 15 शैय्याको अस्पताललाई यहाँ सञ्चालन गर्नको लागि हिजोका दिनमा आउने आर्थिक सहयोग थियो सङ्घको तर्फबाट, त्यो अहिले रोकिएको अवस्था छ। त्यतिखेर हामीले स्तर उन्नति गर्दाखेरि आइरहेको सहयोगलाई यथावत राखेर बाँकी सहयोग, बाँकी जति रकम आवश्यकता पर्छ प्रदेश सरकारले गर्ने भन्ने कुरा हाम्रो थियो, तर सङ्घ सरकारले यसमा कुनै भूमिका अहिले देखाएन। तर मैले अब सङ्घ सरकारले देखाएन भन्दा एउटा प्रदेश सरकारको प्रमुखको हैसियतले म यहाँबाट पछाडि हट्न सक्दिनँ। यो पिपल अस्पताल जुन गोर्खामा छ त्यसलाई पनि हामीले यो वर्ष स्तर उन्नति गऱ्यौँ र बुर्तिबाङलाई पनि गऱ्यौँ। यो दुईटा अस्पतालको स्तर उन्नति गर्नको लागि अहिले गण्डकी प्रदेश सरकारलाई 42 करोड रुपियाँ के अरे थप व्यवहार बेहोर्नुपर्ने अवस्था छ। यो कुरा पनि म यहाँहरूसँग अनुरोध गर्न चाहन्छु। तथापि पनि हामीले त्यो व्यवहार पनि हामी जसरी पनि बेहोर्छौँ भन्ने हिसाबले पनि तपाईँहरू जो दूर दराजमा रहनुभएको साथीहरू छ तपाईँहरूलाई स्वास्थ्य सेवाबाट वञ्चित हुन नपरोस् र स्तरीय स्वास्थ्य सेवा आफ्नै घर आँगनमा प्राप्त गर्न सक्नुहोस् भन्ने हिसाबले हामीले चाहिँ यसलाई प्राथमिकताको साथ अगाडि बढाएका हौँ। अहिले यहाँ कुरा उठ्यो, मलाई पनि थाहा छ, साथीहरूले भन्नुभयो अस्पताल उद्घाटन गरेर मात्र हुँदैन। म एउटा कुरा सबैलाई के अनुरोध गर्छु भने जुनसुकै तहको मानिस पनि पहिला हामीले पोजिटिभबाट सुरु गरौँ। अस्पताल बन्यो, यसलाई हामीले क्रमिक रूपमा स्तर उन्नति गर्दै जानुपर्छ, यहाँ इक्विपमेन्टहरू थप्दै जानुपर्छ, बढीभन्दा बढी जनताले सरल रूपमा सुविधा पाउनुपर्छ, सस्तो रूपमा सुविधा पाउनुपर्छ, यो स्वाभाविक कुरा हो, त्यही नै हो भन्ने पनि। तर अस्पताल त उद्घाटन गरिस्, चलाइनस् भने तैँले गरे उद्घाटन के काम, यसरी नेगेटिभ धारणा हामीले नराखौँ। अहिले नेपाल कस्तो भएको छ भन्दाखेरि पोजिटिभ कसैले सोच्दै नसोच्ने, हुन्छ भन्ने कसैले कल्पनै नगर्ने, जे पनि हुन्नै भन्ने, हुनै सक्दैन भन्ने, गर्नै सक्दैन भन्ने। मैले तपाईँहरूलाई फुर्ती लगाएको होइन कसैलाई पनि। सायद त्यति ठुलो आँट नगरेको भए वर्षको 42 करोड, सचिवजी यहीँ हुनुहुन्छ मेरो अर्थ के अरे स्वास्थ्य सचिव, पटक पटक भन्थ्यो मुख्यमन्त्रीजी यति ठुलो व्यवहार बढाउन सक्छ कि सक्दैन गण्डकी प्रदेशले, यति ठुलो व्यवहार उठाएर हामीले निरन्तर दिन सक्छौँ कि सक्दैनौँ, यो कुरामा गम्भीर छ, सोच्नुपर्छ उहाँले भन्नुहुन्थ्यो। निश्चय पनि हो त्यो। मैले भने कि त्यो जिम्मेवारी म लिन्छु र यो दूर दराजको जनताको स्वास्थ्यको पहुँच पनि पुर्याउन नसक्ने हो भने म सरकारको प्रमुख हुनुको औचित्य के रहन्छ भनेर मैले प्रत्येक पटकको बैठकमा साथीहरूलाई भन्थेँ। त्यसरी यसलाई यहाँ अपग्रेड गराइएको हो। अब यसपछि गर्नुपर्ने कुरा के के हुन् ती क्रमिक रूपमा हुँदै जान्छन्।
गर्नुपर्ने कुरा चाहिँ अपरेसन अनि
हाम्रा आवश्यकताहरू धेरै छन्, हाम्रा चाहनाहरू धेरै छन्, हामीसँग स्रोत र साधनहरू सीमित छन्।
मसाज।
सबै कुरो एकैचोटि गर्छु र हुन्छ भन्ने कुरा पनि होइन, गर्न सकिँदैन, तर क्रमिक रूपमा हामी गर्न सक्छौँ। त्यतातर्फ हामीले सकारात्मक सोचका साथ अगाडि बढ्यौँ भने त्यो हुन्छ। भोलि यहाँ सबै कुराको एउटा 50 शैय्याको अस्पतालमा स्तर उन्नति गरिसकेपछि के के इक्विपमेन्ट चाहिन्छ, के के सेवा सुविधा दिनुपर्छ भन्ने कुरा पनि हाम्रो चाहिँ यो स्वास्थ्यको प्रोटोकल छ। त्यसको अस्ति भर्खर हामीले मन्त्रीजीले भन्नुभयो हामीले चाहिने दक्ष जनशक्तिको एउटा ONM सब यो सङ्गठन संरचना हामीले पास गरिसकेका छौँ। अब क्रमिक रूपमा डाक्टरहरू अथवा चाहिने चाहिँ विशेषज्ञहरू र सामानहरू यहाँ आउँदै गर्छन्। तर एउटा समस्या छ कि दूर दराजमा गएर काम गर्न धेरै डाक्टर साहबहरू उत्साह लिनुहुन्न। म यो अवसरमा डाक्टर नवीन्द्रलाई, नवीन्द्र त होइन, डाक्टर नवीनलाई धन्यवाद पनि दिन चाहन्छु, किनकि यो दूर दराजमा आएर पनि उहाँले यहाँको जनताको लागि जुन सेवा प्रदान गर्ने एउटा उच्च मनोबलका साथ काम गरिरहनु भएको छ, उहाँ लगायत उहाँका टिमका सबै यो अस्पतालसँग सम्बन्धित स्वास्थ्यकर्मी साथीहरूलाई पनि म धन्यवाद पनि दिन चाहन्छु। तर त्यति सरल रूपमा, सजिलो रूपमा दूर दराजमा गएर डाक्टरहरूले सेवा दिन त्यति तत्पर नभएको अहिलेको वास्तविकता पनि छ। तथापि पनि सरकारले जिम्मेवारी लिइसकेपछि यसलाई क्रमिक रूपमा पुरा गर्छ। म त्यो तपाईँहरूको अगाडि फेरि फेरि पनि प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। र हामीले गण्डकी प्रदेशले, म आफू पनि मुख्यमन्त्री भइसकेपछि स्वास्थ्यलाई पहिलो प्राथमिकतामा पनि राखेर हामीले काम गरिरहेका छौँ। कि अघि नै हाम्रो सचिवजीले धेरै कुराहरू पनि भनिसक्नुभयो। म मुख्यमन्त्री भएर आउँदाखेरि झन्डै 500 जना जति मानिसहरू गण्डकी प्रदेशमा डायलासिस सेवा नपाएर पालो कुरेर बस्नुपर्ने अवस्था थियो। त्यो पालो कुर्ने भनेको कस्तो एउटा हृदय विदारक अवस्था हो भने, जो सुविधा लिइरहेको छ, त्यो डायलासिसको सेवा लिइरहेको छ, त्यो मानिस मर्छ, छिटो मर्दियोस् मेरो पालो आउँथ्यो भनेर कुर्नुपर्ने अवस्था हो। त्यति हृदय विदारक कुरा हो त्यो। र अघि नै उहाँले भन्नुभयो कति खर्च लाग्छ, कति मानसिक तनाव छ, कति पीडा छ, त्यसलाई मैले कमिटमेन्ट गरेको थिएँ कि म यसलाई शून्यमा झार्छु। आजको दिनमा गण्डकी प्रदेशमा डायलासिस सेवा लिनेहरूको सङ्ख्या शून्यमा झरेको छ। कहिलेकाहीँ डबल वेटिङ भएको कारणले गर्दाखेरि नाम लेखिएका कारणले केही छिटपुट छ र केही क्रमिक रूपमा बिरामीहरू बढ्ने कुराले कहिलेकाहीँ 10-20 10-20 देखिरहने हो, तर त्यो तथ्याङ्कगत रूपमा अहिले शून्यमा हामीले झारेका पनि छौँ। त्यस्तै हामीले क्यान्सर लगायत अन्य बिरामीहरूको लागि पनि केही सकेको सहयोग गर्नुपर्छ भनेर गरी पनि राखेका छौँ। त्यो पनि उहाँ यहाँ आइसक्यो, म त्यतातिर पनि जान चाहन्न। सुत्केरीको उद्धारको कुरा पनि यहाँ आइसकेको छ कि हामीले यही क्षेत्रबाट मात्रै 67 जनामा 29 जना चाहिँ यहाँबाट उद्धार गरेको छौँ। अब त्यो उद्धार गर्नुपर्ने अवस्था रहँदैन, किनकि हामीले यहीँ नै एउटा विशेषज्ञ डाक्टर ल्याएपछि आइसकेपछि त्यो समस्याको पनि पूर्ण रूपमा हल हुन्छ भन्ने हामीले चाहिँ विश्वास लिएका छौँ। त्यो पनि यहाँहरूले चाहिँ पाउनुहुनेछ भन्ने कुरा पनि म अनुरोध गर्न चाहन्छु। त्यस्तै गण्डकी प्रदेशमा जति पनि ब्लड चाहिन्छ, ब्लड चाहिने बिरामीहरू अपरेसन गर्दा होस् अन्य अवस्थामा होस्, त्यसलाई चाहिने ब्लडको चाहिँ नि हामीले निःशुल्क चाहिँ नि रगतमा लाग्ने जुन खर्च छ त्यसलाई हामीले निःशुल्क पनि गरेका छौँ। त्यसैले हामीले केही प्रयत्नहरू गरिरहेका छौँ स्वास्थ्यका क्षेत्रमा पनि। मैले त्यो मात्र यहाँहरूलाई भन्न खोजेको हुँ, तर जति सक्छौँ त्यो हामी क्रमिक रूपमा इमान्दारीका साथ हामी गर्नेछौँ। र हाम्रो प्राथमिकता नै दुर्गम क्षेत्रलाई पहिलो प्राथमिकता दिने भन्ने नीति नै म आफू मुख्यमन्त्री भएपछि लिएको छु। म आफू आइसकेपछि सबैभन्दा तुलनात्मक रूपमा मनाङ र मुस्ताङको बजेट तुलनात्मक विगतको तुलनामा धेरै पर्सेन्ट बढाइएको छ। त्यस्तै चाहिँ नि यो जुन बागलुङको पनि यो पश्चिम क्षेत्र मैले अघि नै भने किन मैले प्राथमिकतामा राखेर यो ठाउँलाई हेरेँ। त्यस्तै यहाँका पनि केही विकास निर्माणका कामहरू छन् जसलाई चाहिँ नि हामीले गर्नुपर्नेछ। यो दूर दराज अलिकति टाढा सदरमुकाम अथवा सहरी क्षेत्रभन्दा पहुँच बाहिर भएका कारणले गर्दाखेरि त्यसलाई पनि हामीले गर्नुपर्ने सन्दर्भ छ। अहिले माननीय द्रोणजीले भन्नुभयो कि गत वर्ष चाहिँ नि दुईवटा मोटर पुल र एउटा झोलुङ्गे पुलको डिपिआर हुने के अरे बहुवर्षेमा लैजानको लागि त्यसलाई चाहिँ हामीले अगाडि बढाइसकेको अन्तिम निर्णय हुन मात्रै बाँकी थियो। तर दुर्भाग्य त्यतिखेर केही समय म सरकारबाट बाहिर पनि हट्नु पर्यो। तर अहिले मैले नै हो बजेट बनाएको, फेरि म अरूलाई दोष दिन पनि चाहन्न, मेरै नेतृत्वमा बजेट बनेको हो। गत वर्ष मैले बहुवर्षमा लैजान अन्तिम चरणमा पुगेको कार्यक्रम यो वर्ष बजेटमा छुटेको छ र मैले कमिटमेन्ट गरेको छु र आज पनि तपाईँहरूको अगाडि म भन्छु, यो चौबिर घाट मोटरेबल पुल, गादी खोला मोटरेबल पुल मैले मेरै पालामा बहुवर्षमा राखेर अगाडि बढाएर त्यसलाई सम्पूर्णताको क्रममा लैजान्छु। म यो तपाईँहरूको अगाडि कमिटमेन्ट पनि गर्न चाहन्छु। त्यस्तै अन्य कुराहरू पनि छन् हामीले गर्नुपर्ने। गत वर्ष म ढोरपाटन गएँ, जुन चाहिँ नि यो के अरे उत्तर गङ्गाको अब यो के भन्छ यो हाइड्रो पावरको कुरा छ, यी चाहिँ हामीले मात्रै चाहेर हुने कुरा होइन, यी सङ्घ सरकारले गर्नुपर्ने कुरा हुन्। हामीले पहल गर्ने, त्यसलाई चाहिँ घचघच्याउने र त्यसमा चाहिँ नि सङ्घ सरकारलाई गर्न बाध्य पार्ने अब परिस्थितिमा हामीले पुर्याउने हो। त्यसमा चाहिँ नि जसरी यहाँका मान्यजीहरू लागिरहनु भएको छ त्यस्तै नै चाहिँ नि हामीले पनि हाम्रो सरकारको तर्फबाट त्यसमा पहल पनि लिनेछौँ भन्ने कुरा पनि म यहाँहरूलाई अनुरोध पनि गर्न चाहन्छु। र अब धेरै कुराहरू भएको छन्, नभएको होइन। गाउँघरमा अहिले एउटा भाष्य निर्माण त गरिन खोजिएको छ कि केही पनि भएन, यी यत्र वर्षसम्म राजनीतिक दलहरूले बहुदलीय व्यवस्था आइसकेपछि केही पनि गरेनन् भन्ने खालको जबरजस्त एउटा चाहिँ नि नकारात्मक भावनालाई प्रश्रय गर्ने प्रयत्न भएको छ। हामीले वास्तविकता बुझ्नुपर्छ। म तपाईँहरूलाई एकचोटि फ्ल्यासब्याक गराउन चाहन्छु। 48 सालभन्दा पहिलाको बारेमा थाहा पाउनुहुने जति पनि दाजुभाइ दिदीबहिनी हुनुहुन्छ, एकचोटि आँखा चिम्लेर बुर्तिबाङमा बसेर तपाईँले सोच्नुहोस्, 48 सालभन्दा पहिला बुर्तिबाङमा बाटोको अवस्था के थियो, खानेपानीको अवस्था के थियो, शिक्षाको अवस्था के थियो, स्वास्थ्यको अवस्था के थियो, सञ्चारको अवस्था के थियो, अन्य गतिविधिहरू के थिए र आज 30 वर्षपछि के छ। एकदम सम्पन्न छ म भन्दिनँ, सबै कुरो पुगेको छ म भन्दिनँ, तर केही पनि भएन भन्ने कुरो असत्य हो। मैले त्यति मात्रै भन्न खोजेको। जति हुनुपर्थ्यो त्यति भएन होला, जति गर्न सकिन्थ्यो त्यति गर्न सकिएन होला, त्यो रियलाइज हामी गर्छौँ, भएन पनि होला। त्यसका विभिन्न कारणहरू होलान्, आर्थिक मन्दीका कारणहरू होलान्, देशमा भएको सशस्त्र द्वन्द्वका कारणहरू होलान्, धेरै कारणहरू होलान्। हामीले गति जति गर्न सक्नु पर्थ्यो त्यति हुन नसकेका, तर पनि केही पनि भएन भन्ने जुन भाष्य निर्माण गरेर एउटा चाहिँ नि नकारात्मक सोचलाई प्रश्रय गर्ने र केही गरौँ भनेर नेपालमा रहन चाहनेहरूलाई पनि नेपालमा भविष्य छैन भन्ने खालको एउटा भाष्य निर्माण गर्न जुन प्रयत्न गरिएको छ, यो सबै हामीले बुझ्नुपर्छ। म लामो कुरा तपाईँहरूलाई गर्न चाहन्न। तपाईँहरूको नेपालको एउटा तथ्याङ्कलाई तपाईँहरूले हेर्नुभयो भने 48 सालभन्दा पहिला नेपालमा जम्मा 1098, 1100 वटा मात्रै स्वास्थ्य चौकी थियो। आज त्यो स्वास्थ्य चौकी 4116, 4100, 1100 स्वास्थ्य चौकी थियो, आज 4100 स्वास्थ्य चौकीहरू पुगेको छ। 7303 किलोमिटर, 30 किलोमिटर जम्मा सडक थियो नेपालमा, आज त्यो सडक कालो पत्रे, ग्राभलिङ र यो ट्र्याक खोलेको गरेर आज 81,371 किलोमिटर सडक बनेको अवस्था छ। सिँचाइ 5,40,000 हेक्टर जमिनमा थियो, आज 15,57,000 हेक्टरमा चाहिँ सिँचाइ भएको छ। 71,560 वटा टेलिफोन लाइन थियो यहाँ, त्यति मात्रै टेलिफोनहरू थियो, आज 3,54,60,000 टेलिफोनहरू छन्। तपाईँहरू प्रत्येकको घर खल्ती खल्तीमा एकजना मान्छेसँग कम्तीमा एउटा टेलिफोन छ अहिले, जबकि त्यतिखेर टेलिफोनको सङ्ख्या, सञ्चारको सुविधाको सङ्ख्या त्यो थियो। 48 सालभन्दा पहिला सायद यही बुर्तिबाङ बाहेक वरिपरि कहीँ पनि टेलिफोन थियो होला, यहाँ पनि थियो कि थिएन थाहा छैन, तर यो बाहेक अन्त कहीँ पनि थिएन होला। आज प्रत्येकको खल्तीमा चाहिँ नि आएको छ। र भएन भन्ने कुरो हामी सामाजिक सञ्जालमा जे लेख्न पाएका छौँ त्यो आफ्नै खल्तीको टेलिफोनमा लेख्न पाउने अहिले पनि अवस्था पनि सिर्जना भएको छ। खानेपानीको त्यस्तै चाहिँ नि पहिलाको अवस्था 36% जनताले खानेपानी पाउँथे, अहिले झन्डै 96% जनताले चाहिँ खानेपानीको पहुँच पुगेको छ। 9% जनताले बिजुली उपभोग गर्थे, अहिले 96% जनताले बिजुली उपभोग गरिरहेको अवस्था छ। हाम्रो औसत आयु 48 सालभन्दा पहिला जम्मा 54 वर्ष थियो, अहिले 72 वर्ष पुगेको छ। अनि यी सबै कुराहरू केही पनि भएन। 50% मान्छे साक्षर थिए, अहिले त्यो साक्षरताको दर 92% मान्छे अहिले साक्षर छन्। जम्मा 2000, लगभग 2000वटा माध्यमिक स्कुलहरू थियो, अहिले 6,500 भन्दा बढी चाहिँ नि माध्यमिक विद्यालयहरू बनेका छन्। त्यसरी हरेक क्षेत्रमा प्रगतिहरू भएको छ। यो जसले जसरी केही पनि भएन भन्ने कुराहरू छ, यो सत्य होइन। मैले यहाँहरूलाई यति मात्रै जानकारी गराउन चाहेको हुँ। अब यी सबै गर्दाखेरि पनि बाटो पुगेको छ, बिजुली पुगेको छ, खानेपानी पुगेको छ, स्वास्थ्यको स्तर वृद्धि भएको छ, शिक्षाको स्तर वृद्धि भएको छ, संसारमा त संसार सँगसँगै हामी हिँडिराखेका छौँ, तर पनि गाउँहरू किन रित्तिरहेका छन्, जमिन किन बाँझो छ, यो चाहिँ अहिले चिन्ताको कुरा हो। मानिसहरू किन गाउँबाट सहर पलायन हुँदैछन्, किन सहरबाट तराई पलायन हुँदैछन्, किन तराईबाट पनि विदेशतिर पलायन हुँदैछन्, यो सबैभन्दा ठुलो चिन्ताको कुरा हो। अहिलेको लागि हामी सरकार चलाउनेहरू र नेपाल, समग्र नेपालको लागि च्यालेन्ज भनेको त्यो हो कि यसलाई हामीले कसरी रोक्ने।
त्यसका लागि हामीले उत्पादनको क्षेत्रमा जनतालाई जोड्न सक्नुपर्छ, उत्पादनको क्षेत्रमा हामीले चाहिँ नि युवाहरूलाई जोड्न सक्नुपर्छ। त्यो भयो भने मात्रै ग्रामीण जनजीवन आफ्नै गाउँघरमा नै हामीले उत्पादनमा जोडिएर आर्थिक उन्नतिका बाटाहरू खोल्न सक्यौँ भने आर्थिक भविष्य हामीले देख्न, आर्थिक उन्नतिको भविष्य हामीले देखाउन सक्यौँ र देख्न सक्यौँ भने मात्रै यो माइग्रेसन जुन डरलाग्दो छ, यो बसाइसराई, त्यसलाई हामीले रोक्न सक्छौँ। त्यसका लागि पनि हामीले गण्डकी सरकारले अहिले दोस्रो पञ्चवर्षीय योजनाका मार्फत हामीले कृषि र पर्यटनलाई पहिलो प्राथमिकतामा राखेर कि कृषिको क्षेत्रमा र पर्यटनको क्षेत्रमा चाहिँ नि बढी लगानी गरेर उत्पादनसँग जनतालाई जोड्ने र ग्रामीण जनजीवनको आर्थिक स्तरलाई उन्नतितिर लैजाने भन्ने हामीले यो दोस्रो पञ्चवर्षीयको योजनाको एकमात्र लक्ष्य त्यसलाई चाहिँ हामीले प्रमुख लक्ष्यको रूपमा राखेका छौँ। यसलाई क्रमिक रूपमा हामीले अगाडि बढाउँदै जानुपर्छ। अवसरहरू छन्, नभएका होइन, अवसरहरूलाई ग्र्याब पनि भएको छ, त्यसलाई समातिएको पनि छैन। गत वर्ष मात्रै हामीले उत्पादनको आधारमा अनुदान दिने भनेर 50 करोडभन्दा बढ्ता चाहिँ नि कृषिको क्षेत्रमा हामीले छुट्याएका थियौँ। आलु खेतीको लागि, अन्य तरकारी खेतीको लागि, बाख्रा पालन, मासुजन्य उत्पादनको लागि, यो दुग्धजन्य उत्पादनको लागि एउटा व्यावसायिक किसिमबाट समूह वा सहकारीका माध्यमबाट जो समाहित भएर आउनुहुन्छ उहाँहरूलाई हामी उहाँहरूको उत्पादनको आधारमा हामी अनुदान दिन्छौँ भनेर हामीले करोड रुपियाँ 50 करोड झन्डै छुट्याएका थियौँ। तर मैले दुःखका साथ भन्नुपर्छ 23 करोडभन्दा हामीले त्यो क्षेत्रमा खर्च गर्न सकेनौँ। या त हामीले जनतालाई त्यो सुरक्षित देखाउन सकेनौँ या जनता आफै केही गर्न यहाँ चाहिरहनु भएको छ। त्यसैले यहीँ केही गर्न खोज्दाखेरि पनि हुन्छ भन्ने कुराको हामीले चाहिँ नि मनस्थिति पनि विकास गर्नुपर्नेछ र त्यो अनुसारको कार्यक्रम जे सरकारबाट, सङ्घ सरकारबाट, प्रदेश सरकारबाट आइरहेको छ त्यसलाई पनि हामीले चाहिँ नि आफ्नो क्षेत्र र ठाउँमा चाहिँ नि हामीले त्यो गर्नुपर्दछ भन्ने पनि म यहाँहरू सबैलाई अनुरोध पनि गर्न चाहन्छु। र स्थानीय तहका साथीहरू, सरकार प्रमुख यहाँ धेरै हुनुहुन्छ। अब हामीले गण्डकी प्रदेश सरकारले यही सन्दर्भमा पनि एउटा साझेदारीमा यो कार्यक्रमहरूलाई अगाडि बढाउनु पर्यो भनेर स्थानीय तहसँग, स्थानीय पालिकाहरूसँग चाहिँ नि साझेदारी गरेर यी कार्यक्रमहरूलाई अगाडि बढाउने भनेर हामी लागिरहेका छौँ। त्यसमा पनि भोलिका दिनमा केही न केही परिवर्तनका लक्षणहरू देखिन्छन् भन्ने चाहिँ नि हाम्रो विश्वास हो। त्यतातर्फ पनि हामी चाहिँ नि अगाडि जानेछौँ भन्ने कुरा पनि म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। अब अस्पताल बन्यो, अस्पताल बनिसकेपछि सबै कुरो 50 सय भएपछि सबै कुरो सरकारले मात्रै गरिदिन्छ त्यो पनि होइन। अब हामी जनताको पनि केही न केही यसलाई चाहिँ नि अगाडि बढाउनको हाम्रो केही भएन भने अस्पताल कसरी चलेको छ, के भइराखेको छ भन्ने कुरामा चासो मात्रै भने पनि तपाईँहरूले लिनुपर्छ। अस्पतालको स्तरीय गुणस्तर हुन नसक्नका कारणहरू के के छन्? अस्पतालको इक्विपमेन्ट हो कि, अस्पतालको चाहिँ नि स्वास्थ्यकर्मी हुन् कि, त्यहाँ जनशक्ति हो कि, अथवा अन्य कारणहरू हुन्? यी कारणहरू के हुन् र त्यसलाई निराकरण कसरी गर्न सकिन्छ भन्ने कुरा चाहिँ जनताको चासोको विषय हुनुपर्दछ। जनताले पनि त्यसमा चाहिँ नि क्रमिक रूपमा चासो चाहिँ नि राखिरहनु पर्दछ भन्ने कुरा पनि म यहाँहरूलाई अनुरोध पनि गर्न चाहन्छु। र सरकारको तर्फबाट हामीले गर्नुपर्ने स्तर उन्नतिका कुराहरू हामी गर्ने पनि छौँ र जनताको तर्फबाट तपाईँहरूले राख्नुपर्ने चासो र यसमा अझ यसलाई स्तर उन्नति गर्नुपर्ने सहयोगको पनि यहाँहरूले चाहिँ नि गर्नुहुनेछ भन्ने पनि म विश्वास लिन चाहन्छु। र अहिले जे जति हामीले गर्न सकेका छौँ यसलाई क्रमिक रूपमा बढाउँदै गएर यो चाहिँ एउटा नमुना लायकको चाहिँ एउटा अस्पताल पनि बन्न सकोस् भन्ने कुरा पनि म अनुरोध गर्न चाहन्छु। र जो जो सङ्घ संस्थाले यसमा चाहिँ नि सहयोग गर्नुभएको छ उहाँहरू सबै सङ्घ संस्थालाई पनि म हार्दिक धन्यवाद दिँदै आज यो अवसर भयो, यो एउटा चाहिँ नि अवसर पाइएको छ। अब यो क्षेत्रमा एउटा यहाँ चाहिँ नि कति छन् एउटा हामीले चाहिँ अलिकति हेर्नु पनि पर्नेछ यस क्षेत्रको लागि पनि। अब यहाँका मान्छेहरू बागलुङै जानु नपर्ने गरेर यो क्षेत्रमा चाहिँ नि हामीले एउटा डायलासिस सेन्टर पनि स्थापना गर्नु परेको छ कि यहाँका डायलासिसको लागि आवश्यक बिरामीहरूले चाहिँ नि यहीँ नै चाहिँ नि सुविधा लिन सकुन् भन्ने, बागलुङ जान नपरोस् भनेर यहीँ चाहिँ नि हामीले लिने एउटा त्यो व्यवस्था पनि हामी क्रमिक रूपमा गर्दै जानेछौँ भन्ने कुरा पनि म अनुरोध गर्न चाहन्छु। र अन्तिममा म माननीय द्रोणजीलाई धन्यवाद चाहिँ दिन्छु कि तपाईँले म प्रति जुन सदा सहायता र विश्वास गर्नुभयो, तर मैले मेरो फोटो जनताले पूजा गरून् भनेर मैले यो अस्पताललाई अपग्रेड गराएको होइन।
मैले एउटा मुख्यमन्त्रीको हैसियतले मेरो एउटा आफ्नो प्रदेशको जनताप्रतिको मेरो दायित्व र मेरो कर्तव्य मैले निभाएको हुँ। त्यसैले मेरो त्यो त्यहाँभन्दा मैले ठुलो काम गरेको होइन, खालि मैले मेरो कर्तव्य निभाएको हुँ। तर तपाईँले जसरी भन्नुभयो त्यसको लागि तपाईँप्रति म आभार व्यक्त गर्छु, धन्यवाद दिन्छु। तर जनताको मनमा यो अस्पताल अपग्रेड भयो, यसलाई चाहिँ सुविधा पाउनु पर्यो, पाउनुपर्छ भन्ने रहिरहोस्, त्यति मात्र म भन्न चाहन्छु। र धेरै कुरा चाहिँ नि मैले गरेका कारणले मेरो गुणगान गाउँदै हिँड्नुपर्ने अथवा चाहिँ पूजै गर्नुपर्ने फोटो राखेर त्यो हदसम्म चाहिँ नि होइन। म फेरि पनि भन्छु, मेरो कर्तव्य हो, मैले त्यो पुरा गरेको मात्रै हुँ। अब हामी सबै मिलेर यसको स्तर उन्नति र यसको चाहिँ नि अझ यसलाई अपग्रेड गर्ने कुरामा चाहिँ लागौँ। र यो दुर्गम क्षेत्र पनि छ पश्चिमतर्फ, यो चाहिँ बागलुङको यो पश्चिम भेग चाहिँ नि दक्षिण पश्चिम भेग अलि दुर्गम छ। यसलाई चाहिँ नि प्राथमिकतामा राखेर नै गण्डकी प्रदेश सरकारले विकास निर्माण र पूर्वाधारका कामहरूलाई अगाडि बढाउँछ भन्ने कुरा पनि म यहाँहरूको अगाडि प्रतिबद्धता व्यक्त गर्दै सबै जो आउनुभयो यहाँ ठुलो साथीहरू चाहिँ नि यो चाहिँ एक त सेलिब्रेसन जस्तो गरेर नै बिहान हामी आउँदाखेरि जुन सेलिब्रेसन टाइपबाट यहाँको जनताहरूमा जुन उत्साह देखेँ, अनि मलाई चाहिँ अहिले एउटा कुरा चाहिँ मलाई अलिकति आनन्द चाहिँ के लागेको छ भने मैले यो जे काम गरेँ अथवा स्तर उन्नति गर्नको लागि मैले प्राथमिकतामा बुर्तिबाङलाई जसरी छाने, यो मैले सही निर्णय गरेको रहेछु भन्ने चाहिँ मलाई यहाँको जनताको उत्साह र मनोभावना देखेर लाग्यो। त्यसको लागि पनि सबै आदरणीय दाजुभाइ दिदीबहिनीहरूलाई अब हामीले अस्पतालको स्तर उन्नति गर्न पनि यही उत्साहका साथ हामी अगाडि बढौँ भन्ने कामनाका साथ म बिदा हुन चाहन्छु। धन्यवाद। जय नेपाल।